त्यस्तै गरी हाम्रो युट्युब च्यानल पशुपतिनाथ VSD हेरेर बस्नुहुने, हाम्रो फेसबुक लाइभ हेरेर बस्नुहुने, त्यस्तै गरी बेम टेलिभिजन हेरेर बस्नुहुने सबैजना भक्तजनहरूमा हामी धेरै धेरै आभारी छौँ। हामी सबैहरूको प्रेम हामीलाई धेरै वर्ष भइरहेको छ। आदरणीय हाम्रो भक्तजनहरू, सधैँभरि हामी हजुरहरूको सहयोगको अपेक्षा माग्दछौँ र यहाँ सम्पूर्ण भक्तजनहरूलाई हामी यही निमन्त्रणा गर्दछौँ। सदा सम्पूर्ण दिन सधैँ दिन सबैजना भक्तजनलाई हाम्रो लाइभ हेर्न र यहाँ उपस्थित हुनको लागि पनि हामी अनुरोध गर्दछौँ। जति हजुरहरूको साथ सहयोग मिल्दछ त्यति नै हामीलाई प्रेमभाव जाग्दै आउँदछ र सम्पूर्ण भक्तजनलाई हामी निमन्त्रणा गर्दछौँ। आउनुहोस् अवश्य पनि एकचोटि श्री पशुपतिनाथको यस नगरीमा आएर पशुपतिनाथको यस नगरीमा दिव्य आरतीको दर्शनको झाँकीको दर्शन गरेर सम्पूर्ण भक्ति सङ्गीतको आनन्द लिएर सम्पूर्ण भक्तजनमा हामी निमन्त्रणा गर्दछौँ र आउनुहोस् र आफ्नो जन्मदिनमा, आफ्नो पितृको तिथिको उपलक्ष्यमा, आफ्नो एनिभर्सरी उपलक्ष्यमा अथवा आफ्नो सुस्वास्थ्य दीर्घायुको कामना गर्नुहुन्छ भने, विश्व कल्याण शान्तिको कामना गर्नुहुन्छ भने सम्पूर्ण भक्तजनमा हामी निमन्त्रणा गर्दछौँ। सबैले हामी प्रेमभावको साथमा निमन्त्रणा गर्दछौँ। आउनुहोस्, हजुरहरूको लागि हाम्रो यस पशुपतिनाथ नगरीको सन्ध्या आरतीको टिम हामी सधैँभरि हाम्रो हृदय खुला छ र हाम्रो 11 बजेदेखि यही नजिकै हाम्रो 3 नम्बर गेटमा अफिस छ, त्यो पनि खुल्ला हुन्छ। सम्पूर्ण भक्तजनले आएर आफ्नो नाम टिपाएर आरती गराउन सक्नुहुनेछ। हर दिन दिव्य रूपमा हुनेछ हजुरहरूको। आउनुहोस्, यस आरतीको एकचोटिको संकल्पले मात्र गर्दा पनि हजुरहरूको हजार जन्मको पापहरू मेटिएर जानेछ। हजार जन्म हजुरहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना हुनेछ। आउनुहोस्, पशुपतिनाथको सानिध्यमा बसेर बडो दिव्य रूपले भक्ति सङ्गीतको आनन्द लिएर हामी आरतीमा सम्मिलित भएर सबैजना भक्तजनलाई हामी निमन्त्रणा गर्दछौँ। हजुरहरूको प्रेमको खाँचो छ। जय शम्भु, जय पशुपतिनाथ। त्यस्तै गरी आज हामीलाई साथ दिनुभयो, त्यसको लागि हामीलाई सम्पूर्ण भक्तजनहरूमाथि हामी आभारी छौँ र सदा झैँ पनि हजुरहरूको यहाँ उपस्थितिको लागि हामी अनुरोध गर्दछौँ। देश विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण भक्तजनले अनलाइन मार्फत पनि हामीलाई आरतीको नाम टिपाएर आरती गराउन सक्नुहुन्छ। हजुरहरूको नाममा यहाँ संकल्प बत्ती बालेर दिव्य रूपले हामीले लाइभ प्रत्यक्ष प्रसारण गर्नेछौँ। हामीलाई देश विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनले आफ्नो नाम टिपाएर आफ्नो नानी बाबुहरूको जन्म उत्सव छ भने पनि नाम टिपाएर आरती गराउन सक्नुहुनेछ। सम्पूर्ण भक्तजन हामीले बारम्बार जानकारी गराउँदै आइरहेको छौँ। सबैजना भक्तजनलाई हामी निमन्त्रणा गर्दछौँ र आउनुहोस्, प्रेम भावको साथमा साथ मिलाएर हामी अगाडि बढ्दछौँ। हाम्रो विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने सबैजना भक्तजनलाई अनलाइन मार्फत पनि नाम टिपाएर आरती गराउनको लागि हामी अनुरोध गर्दछौँ। जय शम्भो, जय पशुपतिनाथ। सम्पूर्ण भक्तजनलाई आजको लागि हामी जय पशुपतिनाथ, जय शम्भो भन्दै आजको लागि हामीहरू सम्पूर्ण टिम ओझेल पर्दछौँ। भोलि फेरि पुनः आउने बाचाको साथमा जय सम्पूर्ण भक्तजनमा जय शम्भो, जय पशुपतिनाथ, जय हो।